साहेब बन्दगी। आदरणीय दर्शकवृन्द, आज हामी मनुष्यका जोनी प्राप्त गरेका छौँ, तर एक प्रेमको अभावमा, एक सद्भावको अभावमा, एक सद्विचारको अभावमा, एक शाकाहारी भोजनको अभावमा आज हामी आफैलाई आफैले धिक्कार गरिरहेका छौँ। किन हामी प्रेमबाट बिछोड भएका छौँ? किन हामी प्रेमलाई आफ्नो मित्र बनाउन सकिरहेका छैनौँ? के प्रेम हाम्रो निम्ति दुष्ट थियो र? के प्रेमले हामीलाई कुनै धोका दिएको थियो र? के गरेको थियो प्रेमले? के गरेको थियो सद्भावले? के गरेको थियो सद्विचारले? के गरेको थियो हामीलाई शाकाहार भोजनले, जसप्रति आज हामी नफरत छौँ, बेखुसी छौँ, जसबाट हामी बेखबर छौँ? कहिले हामी कुन जोनीमा हामी यो यस्तो अनमोल रत्नरूपी मनुष्यको तन पाउन सक्छौँ? कसैले कल्पना पनि गर्न सक्दैन मित्र। हामी पक्कै कहीँ न कहीँ आफूबाट बेखबर रहेका छौँ। यसलाई हामीले समयमा बुझ्न सकेनौँ भनेदेखि यसको परिणाम हामीलाई धेरै दुखद अवस्था भोग्नु पर्ने हुन्छ। आज हामी एउटै प्राकृतिका सन्तान हौँ, जसलाई सद्गुरु कबीरले भन्नुहुन्छ, आया एक ही देश से उतरे एक ही घाट, संसार का हवा लगा हो गई बारह बाट। हे मनुष्य, त्यही रज त्यही बीजबाट यो संसारको सम्पूर्ण पुरा संसारको मानिसहरूको जन्म भएको छ। तर आज हामी एउटा तथ्य अनुभव अर्थात् प्रेमको अभावमा आज हामी एक मनुष्यलाई हजार खण्डमा विभाजन गरिसकेका छौँ र हजार दृष्टिले हामी देखिरहेका छौँ। मनुष्य तनलाई सद्गुरु कबीरले भन्नुहुन्छ, मानव जन्म अनमोल रे माटी में न रोल रे, आज मिला है अब न मिलेगा कभी नहीं, कभी नहीं, कभी नहीं। यो मनुष्यको तन वास्तवमा बडा अनमोल रत्न हो। संसारको धन एकतर्फ गरिदिनुहोस् र यो मनुष्य एकतर्फ गरिदिनुहोस्, जहिले पनि मनुष्यको महत्त्व हुन्छ। आज हामी धनले किन न गरिब हौँ, तर यदि हामीभित्र प्रेम छ, सद्भाव छ, सेवा भाव छ, उद्धार भाव छ, उपकार भाव छ भनेदेखि हामी तनबाट कमजोर भए पनि हामी चाहिँ बहुत भारी भाग्यशाली छौँ। आज हामी जति पनि संसारमा यो भिडियो सुनेर बसिरहेका छौँ, अवश्य हामी सद्गुरु कबीर साहबको नजिकका शिष्य हौँ। उहाँ 120 वर्षसम्म यो धरतीमा यही शरीरमा आएर उहाँ जानुभयो। कहिले पनि कसैसँग कुनै किसिमको भेदभाव गर्नु भएन। कस्ता कस्ता दुःख पाएका मानिसहरूलाई पनि उहाँले आफ्नो प्रेम रूपी जलले उहाँलाई चाहिँ सिंचेर खुसी बनाउनु भएको थियो। उहाँको प्रेम सदाको लागि अजर अमर अविनाशी भएर यो संसारमा व्याप्त भएको छ। हामी पनि यस प्रेमको अनुरागी बनौँ। हामी पनि गरिब, असहाय, कमजोर, अनाथ, असहाय अर्थात् धनी, राजा जो भए पनि सबैसँग आफ्नो प्रेमको खेती गरौँ, सबैमा आफ्नो प्रेम बाँटौँ, सबैसँग सद्भाव बाँटौँ र यो अनमोल जुनी, यो अनमोल रत्नरूपी शरीरलाई सही सही प्रयोग गरौँ। जस्तै कागतीको रस निचोरेर हामी खान्छौँ र कागतीको माथिल्लो जुन उसको बोक्रा हुन्छ त्यसलाई हामी फालिदिन्छौँ। त्यस्तै यसभित्र रहेको अमृत रूपी प्रेमलाई सधैँ प्रयोग गरौँ। कहिले पनि आफ्नो छोरा, बुबा, आमा, भाइ, बन्धु, इष्ट, मित्र, कर, कुटुम्ब अर्थात् जति पनि संसारमा रहेका छन् मनुष्यहरू, उहाँ सबैसँग आफ्नो प्रेमको प्रचार गरौँ। आफ्नो प्रेमलाई चाहिँ सद्गुरु कबीर साहबले दिनुभएको उपदेशलाई प्रेम न उब्जे बाडी, प्रेम न हाट बिकाए। प्रेम कहिले पनि बाडीमा उब्जिने चिज होइन, प्रेम हाटमा पनि बिक्री हुँदैन। यस्तो अनमोल रत्न यो मनुष्यको तन पाएर गुरुदेवको कृपा भएपछि आज हामी यो प्रेमलाई बुझ्न पाएका छौँ। यो प्रेम बिना नै यो संसारमा हिंसाको यति ठुलो विवाद खडा भएको छ। आज मनुष्यभित्र शाकाहार भोजन भएको भए, सद्विचार भएको भए, सद्भाव भएको भए सायद कुनै पनि मिसाइल अर्थात् कुनै पनि बम बारुदको आवश्यकता पर्ने थिएन। एक आपसमा कोही भेट्दा आँखाबाट आँसु हुन्थ्यो, प्रेमको आँसु हुन्थ्यो, हृदयमा हृदय मिलन हुन्थ्यो कि भाइ अब पुनः यो मनुष्यको चोला अब हामीले पाउन सक्दैनौँ। त्यसकारणले विगतमा भएको केही कमी कमजोरी छ भने त्यसलाई बिर्सिदेऊ र पुनः फेरि नयाँ हामी प्रेमको गाँठो बाँधौँ। किनभने यो मनुष्यको तन, यो मनुष्यको जुनी हामीलाई विवाद गर्नको लागि हामी पाएका होइनौँ, संवादको रूपमा पाएका हौँ। र जति जो हामीबाट दुखित रहनु भएको छ उहाँलाई सद्गुरुको अनुरोध छ कि उहाँले यस्तो आशीर्वाद दिउन् कि हामीबाट कुनै विगतमा गलती भएको छ भने गुरुदेवले माफ गरिदिउन् र उनीसँग फेरि हामी भलाकुसारी गर्न पाऊँ। किनभनेदेखि दुःख पनि लिएर जाँदा केही हामीलाई फाइदा हुँदैन, कसैसँग दुःख लिएर जाँदा पनि कुनै फाइदा हुँदैन। र यदि सुखमा जीवन बित्दा यति हाम्रो भाग्यशाली जस्तो संसारमा अरू कोही पनि भाग्यशाली हुन सक्दैन। मित्र, यो बडा अनमोल हो। हेर्नुहोस् यहाँ के चिजको कमी छ। यहाँ सूर्य छ, यहाँ चन्द्रमा छ, यहाँ तारा छ, यहाँ धरती छ, यहाँ आकाश छ, यहाँ पानी छ, यहाँ हावा छ, यहाँ प्रेम छ, यहाँ सद्भाव छ, यहाँ सेवा छ, यहाँ उपकार छ, यहाँ मेहनत छ, यहाँ चिन्तन छ। यहाँ के छैन मित्र?
हामी यसमध्ये कुनै एउटालाई मात्र हामीले राम्रोसँग आफ्नो जीवनमा उतार्न सक्यो, आफूलाई राम्रोसँग पहिचान गर्न सक्यो भनेदेखि यो जस्तो महान काम अरू केही हुन सक्दैन। आया है सो जाएगा, राजा रंक फकीर, एक सिंहासन जा बैठे एक बाँधे जन्जीर। यो संसारमा जो जो आउनुभएको छ उहाँ कोही यो संसारमा सदाको लागि अजर अमर भएर यो शरीरमा बस्न सक्नुहुन्न। यति मात्र शब्द सद्गुरु कबीर साहबको हामीले बुझ्न पायो भने सायद हामीमा भित्र रहेका विष रूपी सबै विषालु चिजहरू आफै पखालिएर संसारबाट जान्छन् र हामी स्वस्थ बन्न पाउँछौँ। आज हामी हेरौँ कि यो धेरै वर्षदेखि यो संसार चल्दै आइरहेको छ, तर पुराना 200 वर्षको मान्छे हामी 150 वर्षको मान्छे यदि पनि हामी खोज्यो भने हामी यो विश्वमा कहीँ पनि पाउन सक्दैनौँ। हामी पनि केही दिनको लागि आएका छौँ यो मनुष्यको चोलामा। बडा भाग्यशाली छौँ हामी कि यो मनुष्यको तन लिएर हामी आउन पाएका छौँ। त्यसमा पनि यस्तो स्वस्थ मस्तिष्क, शाकाहारी भोजन गुरुको कृपाले पाएका छौँ र गुरुको ज्ञान गुण गाउन पाएका छौँ। यस्तो संसारमा पनि हामी शान्ति साथ जीवन बिताउन पाएका छौँ भने हामी जस्तो भाग्यशाली अरू को हुन सक्छ र? हामी यसलाई जहिले पनि सद्भावको भावले यसलाई चाहिँ जहिले पनि यसलाई आफ्नो जीवनमा उतारिराखौँ। साना साना बच्चा किन नहोस्, वृद्ध किन नहोस्, चाहे संसारमा जतिसुकै मूर्ख किन नहोस्, आफ्नो प्रेम रूपी कण रूपी प्रेमलाई उनभित्र हामी छिराउ। उनको पनि मन हो, उनको भित्र पनि मन हुन्छ, अवश्य पग्लिन्छ। सद्गुरु कबीर साहबले भन्नुहुन्छ, कल करो से आज करो, आज करो से अब, पल में परले हो जाएगी बहुरी। यो भोलि गर्ने काम आज गरौँ, आज गर्ने काम अहिले गरौँ। कुनै बेला केही यो शरीरको हुन सक्छ, त्यसकारणले यसलाई चाहिँ भोलिको नाममा केही पनि नछोडौँ। जे काम गर्नु छ फटाफट धर्मको काम, सेवाको काम, उपकारको काम केही न केही गर्दै जाउँ र आफ्नो आफ्नो सेवाको छाप हरेक दिलमा राख्दै जाउँ। यही हाम्रो लागि बहुत ठुलो सद्गुरुको उपहार हुनेछ र यसमै हाम्रो कल्याण हुनेछ। हामी धेरै सोचेर केही गर्न सक्दैनौँ, धेरै बुझेर केही हुन सक्दैन। हामीले थोरै बुझौँ, धेरै गरौँ। काम गर्दै गएपछि केही न केही हुँदै जान्छन्। भोलिको लागि हामी छोड्नुभन्दा राम्रो काम कसैलाई सोध्नु पर्दैन मित्र। राम्रो काम गर्नको लागि कसैलाई सोध्नु पर्दैन, फटाफट आफ्नो काम गर्नुपर्छ र अगाडि हामी बढ्नुपर्छ। किनभने यो संसार भौतिक संसार हो, लौकिक संसार हो, यो मृत्युलोक हो। यहाँ चाहिँ मनुष्य आउने जाने काम हुन्छ। यहाँ कसैसँग विवाद गरेर, कसैसँग झगडा गरेर, कसैको मासु खाएर हामीलाई राम्रो होला जस्तो हामी नचिताए पनि हुन्छ। कसैको मासु हामीले खानु हुँदैन। मनुष्यको तन हो, मनुष्यको तनमा हामीलाई सद्गुरुले हामीलाई हामी जन्मिनुभन्दा पहिले नै हाम्रो लागि दुध, अमृत रूपी दुध, आमाको दुध तयारी भइसकेको छ, तयारी भइसकेको हुन्छ। हामी दुध खान्छौँ, केही दिनपछि हामी लिटो खान्छौँ र बिस्तारै बिस्तारै भात खान्छौँ, दाल तरकारी सागसब्जी र दुधबाट बनेका विभिन्न परिकारहरू हामी खान्छौँ मित्र। यस्तै गरेर आफ्नो आस्था अनुसार हामी चाहिँ अगाडि बढ्दै जान्छौँ, सेवा गर्दै जान्छौँ। शरीरको लागि केही योग प्राणायाम पनि हामी गरौँ र यसरी हामी गर्दै गयो भने हामी कसैको आशा बन्न सक्छौँ, कसैको आशा बन्न सकेछौँ, कसैको सेवामा काम लाग्न हामी सक्छौँ। यदि हामी स्वस्थ बनेर बस्न सकिएन भने, हामी योग प्राणायाम गर्न सकेन भने, हामी आफ्नो सद्भाव संसारमा फैलाउन सकिएन भनेदेखि यो संसार त्यतिकै आफैमा अन्धकारमा छ। सबै यी यहाँ मान्छेहरू अन्धकारमा दौडिरहेका छन् र चिप्लेर कोही लड्नुहुन्छ र आज उहाँको दिन यति दिनसम्म मात्रै रहेको छ भनेर अरूहरूले पनि भन्नुहुन्छ र त्यसैमा उहाँको त्यसै दिन उहाँको सूर्य अस्त हुन्छ, अर्थात् उहाँ संसार छोडेर जानुहुन्छ। यही क्रम चल्दै आइरहेको छ मित्र, यसलाई हामी बुझौँ। त्यसकारणले हामी चाहिँ एक दिनको काम आजको काम छ। आजको बिहान उठ्दा पनि हामीले प्रात पहर सबेरमा उठ्दाखेरि हामीले खुसीको साथ उठौँ र खुसीको साथ सबैसँग संवाद गरौँ, चाहे त्यो सानो होस्, चाहे ठुलो होस्, चाहे जस्तो सुकै होस्। यदि उसले हामीले भनेको कुराबाट उहाँको समझमा त्यो कुरा आएन भनेदेखि हामी एक स्टेप तल झरौँ, या त्यसरी पनि बुझ्न सकेन भनेदेखि हामी एक स्टेप ज्ञानको स्टेप माथि बढाउँ। आखिर जसरी पनि उहाँलाई सम्झाउनु आफ्नो फाइदा हो, हामी बुझौँ। मनुष्यलाई सम्झाउँ बुझाउँ, तर गाली दिनु हाम्रो जरुरत छैन, किनभने सबैको आफ्नो मस्तिष्क हुन्छ, सबको आफ्नो आफ्नो समझ हुन्छ, आफ्नो मस्तिष्क हुन्छ, आफ्नो मस्तिष्कको क्षमता हुन्छ, समझ क्षमता हुन्छ। कसको ध्यान कहाँसम्म केमा जोडेको छ त्यो हामीले भनेर हुँदैन। जसको ध्यान जेमा छ त्यसैमा ऊ केन्द्रित रहेको हुन्छ। हामी चाहन्छौँ कि सद्भावमा, सद्विचारमा, सेवामा र समभावमा चाहिँ मनुष्यको ध्यान होस्। आउनुभएको छ उहाँ सबै शान्ति सुरक्षित साथ यो अनमोल जन्मलाई स्वीकार गर्न पाओस् र यो अनमोल रत्न रूपी शरीरलाई सही सदुपयोग होस्, ताकि संसारका सबै मनुष्यहरू खुसीको साथ खुसी खुसीले यो शरीरमा रहेर जतिखेर पनि शान्ति साथ जीवन बिताउन पाओस्। यही हाम्रो मनुष्य जन्मको एउटा ठुलो उपहार हो, ठुलो काम हो। हामी रिसाएर, हामी कसैसँग झगडा गरेर हामीलाई कुनै फाइदा छैन। हामी जहिले पनि समभावको, हामी सद्भावको हामी प्रतीक बनेर यो संसारमा जिउँ। जसले बन्न चाहनुहुन्न उहाँभित्र तनाव हुन्छ, टेन्सन हुन्छ, उहाँ आफैले आफूलाई धिकार गर्नुहुन्छ। उहाँ आफै यो संसारमा धेरै यस्तो मान्छेहरू छन् जसले सद्भाव जसभित्र छैन, सत्प्रेमलाई आफ्नो मित्र बनाउन सक्नुभएको छैन, साधु सन्तहरूका भावनालाई कदर गर्न जान्नुभएको छैन। उहाँको जीवनमा धेरै उतराव चढाव आउँछ। उहाँले सत्य बुझ्न सक्नुभएको हुँदैन र उहाँले विभिन्न किसिमका तनावबाट उहाँ पीडित रहनुभएको हुन्छ र त्यो पीडालाई हटाउनको लागि उहाँ अनेक किसिमको औषधिहरू प्रयोग गरिराख्नु भएको हुन्छ। तर पनि त्यो औषधिले हट्ने तनावै होइन, त्यो तनाव समझ र विवेकको तनाव हो। जुन विवेक रूपी कोही गुरु पाइयो भनेदेखि मात्रै उहाँले चाहिँ त्यो तनावबाट मुक्त हुन सक्नुहुन्छ, नत्र भने कुनै विकल्प त्यसको रहँदैन। जसलाई सद्गुरु कबीर साहबले भन्नुभएको छ, तनाव मुक्त भएर बस्नको लागि सुखा रुखा खाइके ठन्डा पानी पी, देख बिरानी चोपडी मत ललचाओ जी। कि हामीले संसारमा यदि सुख साथ जीवन जिउन चाहन्छौँ भने सुखा रुखा भोजनको हामी प्रयोग गरौँ। सुखी भएर बाँच्नु छ भने एउटा सफलताको लागि प्रेमलाई आफ्नो एक औजार बनाऊ र सबैसँग प्रेम भावले नै आफ्नो जीवन दिनचर्या बिताऊ। यही दुई शब्दको साथ आजको दुई शब्द प्रवचनबाट म बिएन बिदा माग्दै भोलि पुनः अर्को कुनै शीर्षक लिएर आउला। तबसम्मको लागि छुटौँ। हवस् त, साहेब बन्दगी, साहेब बन्दगी, साहेब बन्दगी।